जेठ 28मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1980, पिता भैरव प्रसाद र माता हुतासन कुमारीका सुपुत्रका रूपमा साहित्यकार विनोद प्रसाद धितालको त्रिपुरेश्वर काठमाडौँमा जन्म। योजनगन्धा नामक पौराणिक उपन्यास ग्रन्थका लागि मदन पुरस्कार 2052बाट सम्मानित। विनोद प्रसाद धितालका थप कृति आचार्य विष्णुगुप्त चाणक्य, यो चाहिँ अनुवाद हो, उज्यालो हुनु अघि। विक्रम सम्वत 2014 नेपाल भाषा विशेष साहित्यकार ईश्वरी मैया श्रेष्ठको धालाछे ललितपुरमा जन्म। विक्रम सम्वत 2015 पिता जगन्नाथ शर्मा र माता भवानी देवीकी सुपुत्रीका रूपमा साहित्यकार सुधा त्रिपाठी भट्टराईको दार्जिलिङको मिरिकमा जन्म। सुधा त्रिपाठीका केही कृति नारीवादी सौन्दर्य चिन्तन, नेपाली उपन्यासमा नारीवाद पद्धति र प्रयोग, चेलीबेटीका बेग्लै कुरा। विक्रम सम्वत 2016 भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालको 4 दिने भ्रमणका लागि काठमाडौँमा। विक्रम सम्वत 2017 नेपाल स्विडेन कूटनीतिक सम्बन्ध स्थापना। विक्रम सम्वत 2020 राजा महेन्द्रको 44औं जन्म अवसरमा उनको तस्बिर भएको हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2023 नेपालको हुलाक इतिहासमा काठमाडौँको लैनचौरमा पहिलो राष्ट्रिय फिलाटेलिक प्रदर्शनी। प्रदर्शनी राजा महेन्द्रको 47औं जन्मोत्सवका अवसरमा तत्कालीन युवराज वीरेन्द्रबाट उद्घाटन। विक्रम सम्वत 2030 काङ्ग्रेस कार्यकर्ता दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गलद्वारा नेपाल वायुसेवा निगमको ट्विनेटर विमान अपहरण, भारतको फारबिसगञ्ज लगिएको, विराटनगरबाट काठमाडौँ आउनुपर्ने विमानबाट करिब 30 लाख भारतीय रुपियाँ लुटिएको, त्यसपछि विमानस्थलको सुरक्षा नेपाल प्रहरीलाई। उक्त विमान अपहरणपछि सरकारद्वारा जारी सूचना, नेपाल राष्ट्र ब्याङ्कले 10% इनाम दिने। 2030 जेठ 28 गते विराटनगरबाट काठमाडौँ आउन लागेको साई नेपाल वायुसेवा निगमको ट्विनेटर हवाईजहाज अपहरण गरी त्यसमा रहेको यस ब्याङ्कको भारु 30 लाख जबरजस्ती गरी चोरी लग्ने अभियुक्तबारे सुराग दिई सप्रमाण खबर गरी ब्याङ्कको चोरी भएको रकम 30 लाख वा आंशिक रकम ब्याङ्कमा दाखिला गर्न लगाएमा वा ब्याङ्कको रकम असुल उपर गराइदिएमा दाखिल गरेको वा असुल उपर भएको रकमको 10% खबर गर्नेलाई इनाम दिइनेछ। अपहरण सम्बन्धी दुर्गा सुवेदीको कृतिका रूपमा बयान, विमान विद्रोह। सुन्दरीजलस्थित बीपी सङ्ग्रहालयमा राखिएको उक्त विमानबारे झन्डै 45 वर्षपछि बताउँदै दुर्गा सुवेदी।
विराटनगरबाट हाइज्याकिङ गरेको प्लेन यही हो। बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल तिनजना भित्र बसेर हाइज्याकिङ गरेको प्लेन यही हो।
30 सालमा?
2030 साल 28 गते, जेठ 28 गते 8 बजेर 15 मिनटमा हामी त्यो प्लेनमा चढेका थियौँ।
जेठ 28। दाइले कति वर्षपछि यो प्लेन देख्नुभयो?
मैले त्यसपछि त्यो प्लेनबाट उत्रेपछि पहिलोचोटि आएको प्लेन देखेँ मैले।
45 वर्षपछि।
मलाई उहाँहरूले पहिले नै त्यो प्लेन लिन उहाँ जानु भन्नुभएको थियो। म त्यति बेमारी पनि थिएँ, जान सकिनँ। बसन्तजी जानुभएको थियो लिनलाई। शशाङ्क भनिहाल्नु उहाँले, सबैले जानुभएको थियो उहाँहरूले।
विक्रम सम्वत 2036 नेपाल राष्ट्र ब्याङ्कको सातौँ गभर्नरमा कल्याण विक्रम अधिकारी नियुक्त। विक्रम सम्वत 2047 नगरपालिका ऐन, नगरपालिकाको गठन र व्यवस्था गर्न भनेको ऐन 2047 जारी। विक्रम सम्वत 2053 साहित्यकार डाक्टर कृष्णचन्द्र मिश्रको निधन। विक्रम सम्वत 1992 वैशाख 17मा महोत्तरी पिपरा गाउँमा जन्म। विक्रम सम्वत 2058 राजदरबार हत्याकाण्ड छानबिन समितिको म्याद 4 दिन थपेर जेठ अन्तिम 32 गतेसम्म बनाइएको। विक्रम सम्वत 2060 प्रधानमन्त्री सूर्यबहादुर थापाद्वारा डाक्टर प्रकाशचन्द्र लोहनी, कमल थापा, हरिबहादुर बस्नेत, बुद्धिमान तामाङ, सर्वेन्द्रनाथ शुक्ल मन्त्री र रेणुकुमारी यादव राज्य मन्त्री नियुक्त। सूर्यबहादुर थापाको 7 सदस्यीय मन्त्री परिषद यस्तो। विक्रम सम्वत 2061 शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि 3 सदस्यीय मन्त्री परिषद गठन। विक्रम सम्वत 2076 नेपाल मरिसस बीच स्विजरल्यान्डको जेनेभामा श्रम समझदारीमा हस्ताक्षर। विक्रम सम्वत 2082 अमेरिकाका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत।
त्यसका तस्बिरहरू। धन्यवाद।